लगेको छ, त्यहाँबाट उ गरिदियो, के अरे उसले डिस्चार्ज गरिदियो। अब नोबेलमा लगेको छ, अर्कोलाई तलपट्टि त्यस्तै अवस्थामा छ होइन। एकदम दर्दनाक छ, त्यो हेरिसक्नु छैन होइन। त्यो घटनालाई त्यो ढङ्गबाट के भएको कोअर्डिनेसन गरेर होइन, म हिजोसम्म यहीँ छु, बेलुका राति यतिखेरसम्म राति म यहीँ छु होइन।
हामी हिजो यहाँबाट 8:30 बजे ततिर त हिँडेको।
यसको यहाँ सबैसँग फेरि यो सबै वडा वडा म सबैतिर जाँदाखेरि कसैले पनि केही भनेन। म प्रहरीसँग पनि चाहिँ तपाईँको प्रहरीसँगै भित्र गएर कुरा गरेको छु, के छ तपाईँहरूको प्रब्लम मलाई भन्नुहोस् है, सेपरेट भन्नुहोस् भनेर मैले सेपरेट पनि चाहिँ कुरा गरेको छु। उनीहरूले मलाई चाहिँ केही पनि यो यस्तो अवस्था हुँदै किन प्रारम्भिक कुरा त केही न केही थाहा हुन्छ नि। म उहाँहरूलाई सोधिरहेको छु, म तल्ल पनि गएँ, के छ यताबाट लाने ओर्ने के भइरहेछ, मैले गलत तरिकाले पनि सुनिरहेको छु भनेर पनि मैले चाहिँ क्रस चेक पनि गरिरहेको छु त्यहाँनिर होइन। तर अब क्रस चेकमा पनि उहाँहरूले चाहिँ यो घटना हुँदैछ, प्रारम्भिक यो देखिन्छ, अलिकति के गरिदिनु पर्यो भनेर उहाँहरूले फेरि म इन्डिभिजुअल त्यो सानो उसँग पनि सोधिरहेको छु क्या। मैले त्यो यहाँको चाहिँ इन्सपेक्टर त अब मलाई पहिलेदेखि नै मेरो चाहिँ रिमार्क्स छ त्यसमा होइन, मेरो त्यो रिमार्क्स छ त्यसमा होइन।
होइन होइन, घाइते भइरहेछ मान्छे
अरूसँग पनि मैले चाहिँ सबै चिजहरूलाई चाहिँ एक एक गरेर सोधिरहेको छु।
गोली चलाउने मान्छे उयो नि
तर मलाई चाहिँ घटनाको बारेमा चाहिँ उनीहरूलाई सबै कुराहरू एक लेभल थाहा छ होइन।
कहाँ इन्सपेक्टर कहाँ घाइते छ ऊ
अहिले सिडिओ साहबलाई चाहिँ अब थाहा छैन भन्नुहुन्छ उहाँले होइन, उहाँलाई चाहिँ अब अहिलेसम्म त्यस्तो परिस्थिति छ, त्यस हुनाले घटना एकदमै गम्भीर घटेको छ, दर्दनाक छ, त्यसरी गोली हानेको छ।
होइन, गोली चलाउने त्यही हो।
तर अहिले तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने यहाँ हुन सक्ने सबै चिजलाई चाहिँ गर्नु, तर मान्छे कहीँ लुकेको ढलेको कहीँ केही हुन सक्ने भने त्यो अवस्था चाहिँ
त्यो छ कि अलिअलि सर्च चाहिँ गरिदिनुपर्छ,
होइन,
देखिन्छ होइन।
किनभने धेरै राउन्ड गोली चलेको छ अरे।
हामीले कम्प्लिटली हामी 123 जना नेपाल पुलिसको र सशस्त्र प्रहरी पनि लगभग त्यही हाराहारीको सङ्ख्या छ। हामीले कम्प्लिटली सर्च गरेका छौँ रातिमा प्रत्येक ठाउँमा गएर, घरमा पनि मान्छेहरू तपाईँहरू भित्र छिर्नुहोस् है, त्यस्तो खबर छ भने हामीलाई खबर गर्नुहोस् भन्ने हिसाबले पनि अपिल गरेका छौँ। त्यो हिसाबले हाम्रो नजरमा तत्काललाई हामीले गर्नुपर्ने सर्चहरू सम्पूर्ण यो ठाउँमा यो वरिपरि सबैतिर हामीले सर्च चाहिँ गरेका छौँ। तत्काललाई फेला परेको छैन, तथापि हामी एउटा पुनः क्रस चेक चाहिँ गर्छौँ होइन। अब यसमा चाहिँ अब हामी मात्रै छैनौँ, यहाँको सबै स्थानीय भद्रगोल आदमीहरूलाई पनि हामीले अपिल गरेका छौँ, तपाईँहरूको त्यस्तो छ भने ल है हामीलाई खबर गर्नुहोस् भन्ने हिसाबले। र अहिले चाहिँ हामीले सबैभन्दा ठुलो कुरा चाहिँ अब यो धार्मिक हिसाबले कहीँ कतै यो नभड्कियोस् भन्ने हिसाबले नै अब गीत बजाएको विषयलाई लिएर हिन्दू र मुस्लिम बिचमा केही कुराको मिसअन्डरस्ट्यान्डिङ भएको र तत्काललाई चाहिँ अहिले समाधान भएको अवस्था छ, हामीले यहाँ सामान्य अवस्थामा लिएर आएको अवस्था छ। सो मान्यज्यू प्लस सबैले चाहिँ कोअर्डिनेटिभ हिसाबले अब यो चाहिँ एउटा घटना घट्यो, यसलाई चाहिँ कसरी अब हामीले चाहिँ फर्दर नोक्सान नहुने भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। म सबैसँग सहयोगको चाहिँ अपेक्षा गर्छु।
ठिक छ। अब यो चाहिँ तपाईँको कुनै पनि हालतमा कहीँ पनि कसै पनि हालतमा चाहिँ गोली चलाउनु पर्ने कन्डिसन छँदै छैन यो घटनामा होइन। हामी जिम्मेवार मान्छे छौँ, म स्वयं भनिरहेको छु। काहीँ न काहीँ तपाईँको चाहिँ परिस्थिति फेरबदल आउन आँट्यो भने चाहिँ के हुन्छ भने समन्वयकारी हातहरू अगाडि बढाउनु पर्छ। सिडिओ साहबलाई सोद्धाखेरि पनि उहाँलाई मलाई जानकारी छैन भन्नुभएको छ। एसपी साहबलाई फोन गर्दा एसपीले फोन उठाउनु भएको छैन, अरू कसैले फोन उठाइरहेछ। म बोलिरहेको छु, मेरो नागरिकमाथि गोली डङ डङ चलाएको छ, छातीमा गोली, युवाहरूमाथि गोली चलाएको छ होइन। कमसेकम एउटा मर्यादा हुन्छ, एउटा केही न केही हुन्छ। मै छु, हिजो पनि गएको छु, बाबु के छ भन है बाबु भनी भनी म चाहिँ इन्डिभिजुअल एक एकजनालाई, किनभने माथिल्लोले ढाँट्छ जहिले पनि, तल्लो लेभलको प्रहरीसँग मेरो समन्वय हुन्छ, किनभने त्यहाँबाट चाहिँ क्रस चेक गर्ने मेरो चाहिँ बानी छ। उहाँहरू बाबु के छ भन है, यहाँनिर समस्या कहाँनिर के छ, एकदम है गृहमन्त्रीज्यूले पनि त्यहाँ बोर्डरमा यस्तो अवस्थामा छ भन है, केही कुराहरू रिक्स छ भने म भनेर रातिसम्म नि आइछु फेरि। तर यो हिसाबले गर्दाखेरि अब ठिक छ, यसलाई हामी फेरि पनि के छ भने अब एउटा तपाईँको चाहिँ बच्चा होइन, मेरो आँखाले नजरले ढलेको त्यो तपाईँको यहाँ छातीमा गोली लागेर मेरो नागरिक मरिराख्दाखेरि होइन, यो ढङ्गबाट जसले गर्यो यो खेदजनक छ, अत्यन्तै यो गर्नै नहुने काम भयो। यद्यपि यसलाई संयमित भएर फेरि पनि घटनालाई चाहिँ अगाडि बढाउँछौँ होइन। र यसमा के हुन्छ भने अब हामी कडा रूपमा अगाडि नबढेर अब यो चाहिँ यतिकै छोडेर यस्तो चाहिँ तरिका लापरवाही तरिकाले हातमा गोली छ भने नागरिकलाई बङ बङ हानिदिएर होइन, फेरि यस्तो कन्डिसन छ, नयाँ सरकार आएको छ भर्खरै होइन, यत्रो घटनाहरूबाट जेएनजी आन्दोलन यत्रा घटनाहरू भएका छन्, युवाहरूमाथि हुँदाखेरि यसले देशव्यापी रूपमा कति असर पर्छ होइन, युवाहरू चाहिँ युवा पङ्क्तिहरू छन्, सबै तरिकालाई चाहिँ हामीले चाहिँ मनन गर्नुपर्ने चाहिँ छ। त्यसो हुँदाखेरि ठिक छ, यहाँहरूले गर्दै गर्नुभएको अहिले छ। म अहिले राति आएको कारण चाहिँ के हो भने मलाई अरू केही चिन्ता होइन, काहीँ कुनै दुलामा काहीँनिर अब यो चाहिँ के हुन्छ भने भोलि फेरि मैले अहिले हजुरलाई मैले भनेको छु, त्यो गोली चलेको हेर्दाखेरि त्यो निर्मम ढङ्गबाट हानेको छ, त्यो काहीँ कतै माया दया नराखिकन हानेको छ, त्यो काहीँ कतै फेरि बच्चा यहाँ छटपटेर भोलि यहाँ लास लडिरहेको रहेछ भन्ने कुरा फेरि देखियो र त्यो भेट्यो भने चाहिँ मैले अहिले तपाईँलाई भन्छु कहाँ छ खोजौँ, सबै चिज गरौँ।
बच्चा छ भने कहीँ कोही कतै छ भने अलिकति गर्दा नि उपचार हुन सक्छ फेरि पनि होइन। यसलाई चाहिँ त्यसरी जानुपर्छ। मलाई शङ्का अझै पनि छ। मैले यति कुरा तपाईँहरूसँग भन्न आएँ। अब यो कन्डिसन छ, म अहिले बढी चाहिँ हस्पिटलमा जान्छु। अब कुनैलाई काठमाडौँ लानु पऱ्यो भने पनि म दिजूसँग सल्लाह गरेर अलिक हेलिकप्टरमा लानु पर्दाखेरि बच्छ कि भन्ने झिनो आशा छ। एउटा त गइ नै हाल्यो, अर्को अब पानी पानी भनेको छ होइन। अब त्यो मलाई लाग्छ एकदमै कन्डिसन फेल छ।
मानजी, यहाँको जुन स्थानीयहरू जुन आज गोली खाएर जुन यहाँको ढुङ्गा मुङ्गा यहाँको आन्दोलनमा जुन उहाँहरू घाइते हुनुभएको छ, उहाँहरूलाई हजुर प्रत्यक्ष भेटेर आउनु भएको छ के छ?
हजुर हजुर हजुर, ओहो, प्रत्यक्ष भेटेँ मैले यहाँ सबै कुराको यहाँ मैले राखेको छु। म सबै ठाउँ पुगेर एक ठाउँ पुग्न सकिनँ, त्यो भनेको चाहिँ नोबेलमा एकजना चाहिँ लगाएर रहेछ, त्यो नोबेलमा चाहिँ छ भन्ने मलाई जानकारी भएन।
ए हजुर,
मलाई कहीँबाट पनि त्यो आएन। यो अहिलेको कन्डिसन यो भर्खर यो भनेको चाहिँ न्युरो हस्पिटल विराटनगरमा अहिले 4 जना, 1 2 3 4 जना छ, एउटा गइसक्यो, गएकोलाई पनि हेरेर आएको छ। मैले बाहिर चाहिँ त्यसलाई राखेन होइन। यो चाहिँ 1 2 3 जना छ मास्लोमा। यो भनेको चाहिँ विराट नर्सिङमा। यो अहिले
आइसियुको हामीले खिचेनौँ त्यहाँ, एउटा आइसियुमा पनि छ, एउटा आइसियुमा छ,
आइसियुको चाहिँ खिच्न दिनु भएन।
खिच्न पनि दिँदैन होला र जान पनि अनुमति हुँदैन।
आइसियु खिच्न पाइएन।
र अर्को कुरा जुन सर आजको यो घटनाले गर्दाखेरि ओम प्रकाश मेहताको निधन हुनुभएको छ, हामी सबलाई थाहा छ, त्यसप्रति हजुरको भनाइ के छ?
हजुर हजुर हो, मैले अघि नै भनिसकेँ, यो गोली चलाउनु पर्ने कुनै पनि कन्डिसन होइन आजको कन्डिसन हेर्दाखेरि। किन गोली चलाउनु पर्ने कन्डिसन विभिन्न हुन्छ। त्यो पनि के हुन्छ भने यसरी अन्धाधुन्द गोली चलाउने कुरा भनेको चाहिँ के हुन्छ भने माथिबाट अनुमति लिएर त्यस पछाडि अन्तिम अवस्थामा के गर्ने भन्ने कुरा गरिसकिसकेपछि मात्रै चलाउनु पर्यो भने पनि त्यसको नर्म्स होला, घुँडादेखि मुनिबाट हान्ने, पहिला फायरिङ गर्ने, के गर्ने, ती नर्म्सभित्र होला, तर आज मर्यादाभित्र होला होइन।
मर्यादाभित्र रहेर काम गर्नुपर्ने थियो है।
तर अहिलेको कन्डिसन, आजको कन्डिसन यो होइन कि, किनभने सामान्य रूपमा देवानगञ्ज आसपासमा यी प्रत्येक दिन हुने सामान्य घटना हुनै हुने, किनभने सामान्य भनाभैरी के हुन्छ गाउँघरमा चलि नै रहन्छ होइन। तर यसलाई चाहिँ अब के हुन्छ भने परिस्थितिको आकलन गर्नुपर्ने थियो होइन।
सर, अहिले हाम्रो यो सुनसरीको दक्षिण भेगमा हेर्दाखेरि वर्षै पछि अथवा वर्षमा दुई दुईचोटि तिन तिनचोटि यो हिन्दू मुस्लिमको कुरा उत्पन्न भएर ठुल्ठुलो घटनाहरू भइरहेछन्, यसप्रति के भन्न चाहनुहुन्छ र आफ्नो तपाईँको आफ्नो क्षेत्रको जनतालाई के सचेत गर्न सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, मलाई यो कुराको सङ्केत पहिल्यै थियो। मैले निर्वाचन जितेको भोलिपल्टै मेरो ठुलो रिमार्क्स थियो कि यहाँको जो नेतृत्व थियो प्रहरीको, मैले यहाँको सुनसरीको एसपी साहबलाई, एसपी साहब तपाईँको यो मान्छेबाट ठुलो घटना घट्छ, तपाईँ नोट गर्नुहोस् भनेर मैले नोट गराएको छु क्या उहाँकोमा, मैले नोट गराएको छु, मैले नोट गराएको छु।
यो पहिला पनि तपाईँ सङ्केत दिइसक्नु भएको छ।
म एसपी साहबलाई अघि मैले सिडिओलाई भने, सिडिओ साहेब तपाईँको यो मान्छे यस्तो छ, म नोट मात्रै गराउँछु किनभने म एक्सनमा सरकार छ भन्ने म अहिले हामीले चाहिँ
यत्रो घटना घटिसक्दा सिडिओ साहबलाई केही थाहा छैन, कतिको गैर जिम्मेवार उहाँ हुनुहुन्छ?
ठिक छ। अब यसलाई चाहिँ के हुन्छ भने उहाँलाई मैले सिडिओ साहबलाई चाहिँ थाहा पाउने बित्तिकै म धनकुटाको यात्रामा थिएँ, बिच बाटोबाट मैले फोन गरेँ, उहाँले भन्नुभयो 5 जनालाई गोली लागेको छ, आज आएर हेर्छु 10 जना छ।
10 जना छ
अब उहाँ त्यो कुरा के हो उहाँले जान्नुहुन्छ होइन। मलाई उहाँले दिएको रिपोर्टिङ 5 जनाको थियो, एकजना मृत्यु भइसक्यो भन्नुभएको थियो उहाँले होइन। तर मलाई के छ भने अन्तिम अवस्थासम्म पनि मान्छे उहाँ हस्पिटलमा पुगिसक्दाखेरि पनि मलाई मेरो प्रहरीले नै भनिरहेको छैन भनेर उहाँले भन्नुहुन्थ्यो, त्यो उहाँको विषय रह्यो। तर के हो भने नेतृत्व त फेरि पनि उहाँै हो।
उहाँले हो।
मैले रिमार्क्स राखेको छु क्या, यो समग्र सुनसरीको यो ठाउँमा मैले इन्डिभिजुअल, किनभने म धेरै प्रहरी प्रशासनलाई नचलाउने, किनभने हिजो पनि चाहिँ के हुन्छ भने यता आइज चिया खुवा के गर के गर भनेर म यो के भन्छ भने नेताहरूले चाहिँ के हुन्छ भने प्रहरी प्रशासनलाई बिगार्छ क्या।
एक्सक्युज नदिने,
म चाहिँ तपाईँको इटरीकै डिएसपी हुनुहुन्छ, म उहाँसँग मेरो घर तलतिर मासतिर छ होइन, तर म उहाँसँग अहिलेसम्म पनि अहिले नै हो जस्तो लाग्छ मलाई, फेस टु फेस अहिले हात मिलाएको होइन यतिन्जेलसम्म। म उहाँलाई घरमा बोलाउन पनि सक्थेँ, मेरो काम गर्न लगाउन सक्थेँ केही कुरा, तर मलाई के हो भने म त्यस्तो त्यो मेरो माने मेरो त्यस्तो छैन। मैले खालि के हो जुन ठाउँमा शङ्का लाग्छ प्रहरी निष्पक्ष होस् भन्ने छ होइन, त्यसलाई रिमार्क्स राखेको छु। मैले इटहरीको 2 जना मान्छेलाई रिमार्क्स राखेको थिएँ, पछि त्यहाँ पनि के हो भने मलाई धोका भएको भन्ने आछ, त्यो अलग्गै पाटो हो, त्यो भएर पछि समीक्षा गरौँला होइन। तर के हो भने मैले पछाडिपट्टि फेरि डिआइजी कहाँ गएर मैले डिआइजी साहबलाई मैले भनेको छु, तपाईँको वर्दी लगाएको प्रहरीले अलिअलि गडबड गरिरहेछ सुनसरीमा, डिआइजी साहब वर्दीलाई हामीले यही शब्द प्रयोग गरेको छु, अलिकति मर्यादित बनाऊ है यो घटना, किनभने सुनसरी अत्यन्तै अप्ठ्यारो ठाउँमा छ भनेर मैले भने हो होइन।
मर्यादा
तर के हुन्छ भने यद्यपि घटना घट्यो अहिले होइन मित्र, अब केही छैन। यी सबै चिजलाई म आम देवा हजुर
सर, अहिले हालसम्मको अपडेट हेर्दाखेरि हाम्रो सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि घाइते छन् है सर।
हजुर हजुर हजुर
अब जनता कुरा हामी गरेकै हौँ सर। हाम्रो सर जुन सुरक्षाकर्मीहरू साथीहरू आउनुभएको छ, उहाँको अहिले सर यहाँको हाम्रो गुल्मी कप्तानगञ्जको इन्चार्ज समेत उहाँ घाइते भएको छ।
हजुर
उहाँको सायद लेफ्ट हातमा नि चोट छ र यहाँको हाम्रो इलाका प्रहरी कार्यालयको इन्चार्ज राकेश राई साहब पनि टाउको फुटेको अवस्था छ सर। उहाँले के भन्न चाहनुहुन्छ?
ठिक छ, मैले आज यति मात्रै भन्न सक्छु। भगवान्सँग प्रार्थना गर्छु यो घटना नहुनु पर्थ्यो, घटना घट्यो होइन। मेरो बच्चा आज ढलेको छ होइन। कारण के हो भने प्रहरीले अत्यन्तै संयमित हुनुपर्छ। फेरि के छ भने यहाँको गाउँको मान्छेहरू, यहाँको मान्छेहरू तपाईँको चाहिँ बजारको जस्तो हुँदैन। यहाँ तपाईँको चाहिँ के हुन्छ भने मिलेर बसिरहेको छ क्या यहाँको समाज। त्यस कारणले गर्दाखेरि यो चाहिँ कोर्डिनेसनको कमी हो। यद्यपि अहिले घाइते हुनुभएको प्रहरी जवानहरूको पनि उपचार कहाँ भइरहेको छ म रिपोर्टिङ लिन्छु र उहाँहरूको पनि उपचार भएको छैन भने पहिला त उपचार गर्नु पर्यो। जे भयो भइसक्यो, जसको गल्तीले भयो भयो, जहाँ लगेर हुन्छ उपचार गराउँछु। अहिले हेलिकप्टर बोलाउनुपर्छ, बोलाएर भए पनि काठमाडौँ लानुपर्छ, बाहिर लानुपर्छ होइन। म धनकुटामा भएको मान्छे कुदेको कुदै तपाईँको चाहिँ 125 को स्पिडमा म कुदेर आएको छु होइन।
हस्पिटल आयो, धनकुटाबाट हस्पिटल आयो। हामीहरू।